नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को फाइनेन्स विषय अन्तर्गत रहेको फिक्स क्वेसनलाई हामीले फिक्स गर्न गइरहेका छौँ। अब हामी क्रमैसँग यो एउटा क्वेसन, यी दुईवटा क्वेसन गरिसकेपछि हामीलाई यी दुईवटा मध्ये एउटा फर्मेटमा क्वेसन सोध्ने हो र धेरै सोध्ने चान्स भनेको क्रस रेटबाट हो। त्यसैले अब हामी क्रस रेटबाट पहिला गरौँ, त्यसपछि एकदमै सजिलो तरिकाबाट गर्न सकिन्छ। र गर्नका लागि पहिला चाहिँ हामीले गिभन कुराहरू चाहिँ लेख्नु पर्यो। मैले यहाँ गिभन कुरा के दिएको छ त्यो कुरा लेखिहाल्छु। त्यसपछि अब हामीलाई क्वेसनले के दिएको छ भन्दा 1 युरो भनेर दिएको छ। त 1 युरो मैले पुरै लेख्छु। 1 युरो बराबर हामीलाई कति दिएको छ भन्दा 1.4661 सिएडी भनेर दिएको छ है त। सिएडी भनेको क्यानाडियन डलर। अब हामीलाई एउटा कुरा यो दिएको छ। अब क्रस रेटमा अर्को दुईवटा दिन्छ कि क्रस रेट भनेको त थाहा छ नि, एउटा देशको आधारमा अन्य देशको चाहिँ विभिन्न देशहरूको विनिमय दर चाहिँ एक्सचेन्ज रेट चाहिँ थाहा पाउने भनिसकेपछि अब यहाँ बुझ्यौँ कि जस्तो कि 1 जेपिवाई, जस्तो यो मैले कर्मीसँग देखाउँछु, पर जापानिज एन बराबर चाहिँ हामीलाई कति दिएको छ, सिएडी चाहिँ 0.0117 दिएको छ है त। हामीलाई चाहिँ कति दिएको रहेछ भन्दा 1 जेपिवाई भनेको जापानिज एन हो। 1 जेपिवाई बराबर हामीलाई के दिएको रहेछ भन्दा 0.0117 सिएडी दिएको रहेछ। ल भनिसकेपछि अब हामीलाई निकाल्न भनेको छ क्रस रेट बिट्विन अब युरो र जेपिवाई को चाहिँ क्रस रेट निकाल्न भनेको छ। युरो र जेपिवाई, एउटा चाहिँ युरो भइहाल्यो अनि एउटा चाहिँ जेपिवाई बिचको क्रस रेट निकाल्न भनेको छ। भनिसकेपछि अब त्यहाँ धेरैको कन्फ्युजन लाग्न सक्छ कि एन्सर चाहिँ कसरी। अब हामीले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा जुन देशको निकाल्ने हो त्यो देशको चाहिँ त्यो देशलाई यक्स मान्नु पर्यो कि हामी क्रस रेट जुन हाम्रो चाहिँ चेन रुल अनुसार गरिन्छ। ल अब यहाँ जस्तो कि पहिलो कुरो के बुझ्नु पर्यो भन्दा फरक फरक देश हुनु पर्यो कि यो लाइनमा फरक फरक देश हुनु पर्यो, यो लाइनमा फरक फरक देश हुनु पर्यो। यदि हाम्रो चाहिँ जस्तो कि यहाँ युरो र सिएडी आएको छ भने जेपिवाई आएको छैन। अब हाम्रो यहाँ चाहिँ एउटा जेपिवाई आयो भने यता चाहिँ के आएको छ, सिएडी आएको छ, जेपिवाई आएको छ, के आएको छैन, युरो आएको छैन, युरो लेखौँ। भनिसकेपछि जस्तो कि अब के गर्न पाइएन भने यो युरो यहाँ नि अनि यो युरो पनि यता लेख्न चाहिँ पाइएन, किनभने फरक फरक देशका चाहिँ फरक फरक राख्नु पर्यो। जस्तो कि यहाँ एउटा युरो छ, एउटा सिएडी छ, एउटा जेपिवाई छ, फरक नै छ सब। अनि यता एउटा सिएडी छ, एउटा जेपिवाई छ, एउटा युरो छ भनिसकेपछि अब यहाँ फेरि एउटा 1 युरो मान्ने हो कि यक्स कुनलाई मान्ने हो, जे निकाल्ने हो त्यही मान्ने हो। अब यहाँ हामीलाई के निकाल्ने भनेको छ भन्दा जस्तो बिट्विन युरो एन्ड जेपिवाई भनेको छ। अब के हो भन्ने कुरा त थाहा छैन नि, हामीले निकाल्ने भनेको के हो भन्दा युरो निकाल्ने हो। किनभने युरो निकाल्ने भन्दा अब हामीले के ख्याल गर्नु पर्यो भने जतातिर चाहिँ धेरै छ त्यही गर्ने के। जस्तो कि 1.466 भनेर एक पोइन्ट जिरो पोइन्ट यो गर्दा चाहिँ 0.0111 छ अथवा 1 छ भनौँ न, जतातिर धेरै छ त्यहीलाई नै यक्स मान्ने। अब यता भन्दा यता बढी छ भने यता नै हामीले यक्स मानियो। यो फर्स्ट के हेर्न सकिन्छ, 1 युरो यता छ, 1.4661 छ भनिसकेपछि यही नै ठुलो भइहाल्यो। त्यो भनिसकेपछि विपरीतलाई ठ्याक्कै 1 मान्ने। अब के गर्ने, बाई युजिङ चेन रुल भनेर लेख्नु पर्यो, चेन रुल। ल अब यो चेन रुलद्वारा के गर्ने, यता सबैको यहाँ जति जति छ त्यसलाई चाहिँ गुणन गर्ने। पहिलो कुरो 1 छ, त्यसपछि 0.0117 छ, त्यसपछि 1 छ भने यता चाहिँ कति छ, 1.4661 छ इन्टु 1 छ इन्टु यक्स छ। ल यक्स भइसकेपछि अब यो विपरीत यो टोटल कति हुन्छ, सबमा 1 1 छ भनिसकेपछि यसको यो गुणन गर्दा 1.117 आउँछ डिभाइडेड बाई अब यो भाग चाहिँ तल झर्छ किनभने इन्टु 1 भनेको त सेम नै हुन्छ भनिसकेपछि 1.4661 हुन्छ। अनि यता चाहिँ यक्सको मान आउँछ। देयरफर अब हामीले यक्सको मान कति निकालिन्छ चेक गरौँ है त। ल हेरौँ, 0.0117 डिभाइडेड बाई 1.4661 भनेको कति आउँछ भन्दा 0.07980 आउँछ है त। 0.00 भनेको चाहिँ यो फिक्समा लाँदा हेर्न सक्नुहुन्छ यहाँ 0.00 दुईवटा जिरो आएको छ, 0.0079 भनेर हामीले आयो। ल।
7980, 7980, यता अझै एउटा जिरो थप्न सकिन्छ किनभने यसलाई चाहिँ हामीले फिक्समा लगेर गर्न सकिन्छ। अब हाम्रो एन्सर यही आयो। ल यति गरिसकेपछि अब यसको नाम के हो त? हाम्रो यक्स युरो मानेका छौँ, तसर्थ therefore euro cross rate between लेखौँ न। ल हाम्रो 5 मार्क्सको क्रस रेट बिट्विन, ल बिट्विन हामीलाई क्वेसनले के भनेको छ? युरो एन्ड जेपिवाई is कति हुन्छ? 0.007980 भनेर हामीले लेख्न सकिन्छ। ल हो यो तरिकाबाट चाहिँ हामीले गर्ने हो। भनिसकेपछि अब हामी चाहिँ यसमा 100% गर्न सकिन्छ। यदि क्वेसनले चाहिँ जस्तो कि अब हामीले के मान्नु पर्यो भने जस्तो कि यहाँ भनेको छ नि, यहाँ अर्को क्रस रेट अफ युरो भनेको छ अनि टु क्यानेडियन भनिसकेपछि हामीलाई क्वेसनले टु भनेको छ नि, टु जेलाई भनेको छ त्यसलाई यक्स मान्ने। गर्ने तरिका सेम यही हो, यक्स चाहिँ यहाँ क्यानेडियनलाई मान्ने अथवा यहाँ क्यानेडियन तर्फको साइड नै धेरै हुनसक्छ, जुन बढी हुन्छ त्यही नै मान्नु पर्यो, यहाँ चाहिँ जुन बढी हुन्छ त्यही नै मान्नु पर्यो। ल भनिसकेपछि अब यति गरिसकेपछि हुन्छ। अब चाहिँ यसमा अझै एउटा मैले चाहिँ सानो कुराहरू थपिदिन्छु, त्यसपछि हुन्छ है त। जस्तो कि हामीलाई क्वेसनले कुनै कुनै अवस्थामा यस्तो पर्चेज भनेको छ 600 रुपियाँ खरिद गर्नका लागि चाहिँ यो दर अनुसार कसरी कति आउँछ, कति पेड गर्नु परेको छ, कति डलर चाहिएको छ भन्छ। अब यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भन्दा गिभन लेख्नु पर्यो। गिभनमा चाहिँ हामीलाई के दिएको हुन्छ भने $1 बराबर चाहिँ हामीलाई रुपिज 123 दिएको छ भने अब हाम्रो के गर्ने भन्दा सेम रुपिज, जस्तो कि हामीलाई 6 लाख रुपिजमा दिएको छ, अब यता रुपिज 6 लाख लेख्न पाइएन, अब यता रुपिज 6 लाख लेख्नु पर्यो, 6 लाख। ल भनिसकेपछि हामीलाई कति डलर चाहिएको छ त्यो डलरलाई यक्स मान्नु पर्यो। हो यति गरिसकेपछि हुन्छ। जस्तो अब क्रस रेट बिट्विन भनेर हामीले लेख्नु पर्यो अथवा बाई क्रस रेट होइन, बाई युजिङ चेन रुल गर्नु पर्यो। त्यसपछि 1 इन्टु यताको साइड डिभाइड गर्नु, गुणन गर्नु पर्यो अनि 123 23 इन्टु यक्स गर्नु पर्यो। त्यसपछि यक्स डिभाइडेड बाई यता चाहिँ 6000 गर्नु पर्यो, डिभाइडेड बाई 1 2 3 गर्नु पर्यो, किनभने यो यस तल चाहिँ हाम्रो यो आउँछ। यक्सको मान हामीले यसरी निकाल्ने हो। यो तरिकाबाट हाम्रो कति आउँछ भन्दा चेक गरिहालौँ, 6 लाख डिभाइडेड बाई 1 2 3 हो। यो तरिकाबाट जस्तै 4878.0 डलर आएको छ है त, डलर आएको छ। ल हाम्रो एन्सर नै यही भयो। भनिसकेपछि यसमा के बुझियो भने यदि क्वेसनले चाहिँ क्रस रेट भने पनि यही तरिकाले गर्ने, चेन रुल भने पनि यही तरिकाले गर्ने, जे आफूलाई क्वेसनले सोधेको छ त्यसलाई यक्स मान्ने, बाँकी कुरा मिलिहाल्छ। भनिसकेपछि यदि क्रस रेट भयो भने आफूलाई जुन बिट्विन भनेको हुन्छ नि, दुईवटा देश दिएको हुन्छ र कुन देशको निकाल्ने हो त्यसलाई यक्स मान्ने, जुन देशको आधारमा निकाल्ने हो त्यसलाई चाहिँ एक मान्ने। त्यसपछि यति गरिसकेपछि यक्सको मान आउँछ, एन्सर आउँछ। यो तरिकाबाट हामीले गर्ने हो। र यसभन्दा अगाडि चाहिँ मैले यो पुरै फाइनेन्सको मोडल सेट सोल्युसनमा चाहिँ धेरै जुन थ्योरी, कुन कुन थ्योरी इम्पोर्टेन्ट छन्, कुन कसरी गर्ने भनेर सबै कुराहरू बताएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको अन्तिममा मैले राखिदिइसकेको छु, त्यो भिडियो हेर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू चाहिँ अन्य विषयका पनि नियमित रूपमा आउने भएकाले च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरी यो भिडियो चाहिँ साथीलाई पनि सेयर गर्नुहोला र एउटा कमेन्ट गर्न भने नभुल्नुहोला है त। हस्।